होइन, फाइनल्ली हामी राजधानी चाहिँ आइपुग्यौँ है। अनि हामीलाई चाहिँ बुढानीलकण्ठमा हामीलाई टाइम दिनुभएको थियो होइन, आइसक्यौँ। अब दाइसँग परिचय छ। नमस्कार। नमस्कार नमस्कार।
नमस्कार नमस्कार, welcome छ है तपाईँहरूलाई। तपाईँहरू बुढानीलकण्ठबाट के अरे भैँसेपाटीबाट बुढानीलकण्ठ आउनुभयो होइन
एकदम भेट्न त
है?
काठमाडौँ बजाङ गर्दै काठमाडौँ आउनु पऱ्यो नि, बजार त्यो होइन,
तपाईँसँग पहिलोचोटि भेट्दा पनि भयो के अरे 4-5 वर्ष त भयो, कोभिडको ताका हो
5-6 वर्षै हुन्छ।
है, कोभिड ताकातिर जस्तो लाग्छ मलाई त्यो। अनि त्यो ब्लु नोटमा भेटेको, अनि तपाईँले एउटा म्युजिक भिडियो मसँग बनाउने इच्छा गर्नुभएको थियो, तर त्यो म्युजिक भिडियो चाहिँ नि धेरै लामोसम्म चाहिँ नि हामीले त्यो बारेमा कुराकानी गरिरह्यौँ होइन।
लु एकदम त्यही कुरा गर्दै थियो।
एक वर्ष त, एक वर्ष पनि बढी लाग्यो क्या अब त्यो।
एक वर्षभन्दा
एकदम भयङ्कर फलो गर्नुभयो, एकदम छोड्नु भएन, हिम्मत हार्नु भएन।
हो हो, उहाँले त्यो पहिला म्युजिक भिडियो गर्छु भनेर मलाई सुनाएको बिन्दुबाट हामीले एक्चुअल सुटिङ गर्दाखेरि चाहिँ नि एक वर्ष पनि लागेन,
13-14 महिनै भइसक्यो।
13-14 महिना भइसक्यो। तर भन्छ नि तेरा दोस्त
दाइले एकदम त्यो बेला हजुरले हामीलाई ल केटाहरू केही गर्न सक्छन्, केही गर्ने जस्ता छन् भन्दा भए अब एक त हामी सुदूरपश्चिमबाट आएर यता काठमाडौँमा बस्नु नै एउटा सपना थियो। त्यसमाथि हामीले चाहिँ जहिले हेरिराखेको आफ्नो स्टार हेर्ने सानो मान्छेलाई भेटेर आफ्नो गीतमा अभिनय गराउनु त्यो चाहिँ त्यति सजिलो थिएन, त्यति साधारण थिएन हाम्रो लागि। तर जब हामीलाई भेटियो, ओहो
त्यो बेलामा मलाई के अचम्म लागेको धेरै मान्छेहरू हेरिरहेको थिएँ। अब त्यो आफै सोच्नुहोस् न, आज म 4-5 वर्ष अगाडि हेरेपछि कति कलिलो थियो।
ल मैले ल भनौँ, म एउटा कुरा भनौँ, मैले त त्यो गीत योभन्दा बढी दियो भने यो गाउन सक्दैन यो भाइले, यति सानो भाइ छ, अब मेच्योरिटी पनि पुग्दैन, यो थोरै गीत बनाइदिउँ भने हजुर चाहिँ त्यसमा जोइन हुनुभयो, म्युजिक भिडियो बन्यो।
त्यही त
म त त्यो बन्ने बेलामा पनि आएन नि हजुरलाई, त्यो मलाई थाहा थियो वा त्यहाँ गर्दै हुनुहुन्छ भने, तर थाहा भयो भने मैले म्युजिक भिडियो जब हेरेँ मलाई कस्तो रिग्रेट भयो भने यो गीतलाई मैले अझै मेहनत गर्नु पर्थ्यो कि।
हो। होइन, तर जे हुन्छ राम्रै हुन्छ। ऊ आउँदाखेरि मलाई अचम्म के लागेको थियो नि, ऊ सानो भर्खर स्कुल लेभलको जस्तो थियो क्या, 10+2 नै दिएको थिएँ कि प्लस म्युजिक भिडियो तयार बनाएको थियो, ऊ आफै सिङ्गर मलाई लिएर एउटा एकदमै इलाबोरेट म्युजिक भिडियो बनाउँछु भनेर।
स्कुल क्लास 2
तर उसलाई चिन्दै गइसकेपछि सानोदेखि नै अलि मान्छेले चनाखो मान्छे पाएँ मैले सानो
अब अलिकति रुट भाषामा भन्ने हो भने महत्त्वाकाङ्क्षी, अनि अलि अब यसलाई राम्रो भाषामा सबै भाषामा भन्ने हो भने सपना ठुलो देख्ने र मेहनत पनि त्यतिकै गर्ने।
धेरै कुरामा त्यो पनि हो, तर अब धेरै कुरामा इन्ट्रेस्ट आफ्नो राखिरहेको हुन्छ। त्यो बेलामा अध्ययन पनि साथसाथमा गरिरहेको थियो होइन। अनि त्यसमाथि एकदमै सुदूरपश्चिमको मान्छेहरू नि त नभए होइन, तर अलिक कमै हुन्थ्यो नि।
एकदम मैले सुदूरपश्चिमका मान्छेलाई चाहिँ हजुरले अझ बढी माया गर्नुहुँदो रहेछ भन्ने चाहिँ यो 4-5 वर्षमा थाहा पाएँ क्या मैले।
हो
जति हुन्छ नि
मसँग पनि यही भयो।
होइन, उहाँ मगा आएको नि मैले चिनेको सुदूरपश्चिमको मान्छे केटाहरूकै थ्रु आएको थियो होइन।
हो हो
उहाँ आउनुभयो, त्यसपछि हामीले म्युजिक भिडियो गर्नुभन्दा अगाडि मगा जमघटमा पनि बस्नु
बस्यौँ होइन, धेरैपल्ट गीत गाइयो, दसैँमा टिका लगाइयो, एक दसैँ गयो ल हामीले म्युजिक भिडियो बनाउने
दसैँमा टिका एउटा पहिला म्युजिक भिडियो बनाउने भन्ने बिन्दुबाट लिएर एक्जिक्युट गर्ने जेलसम्म दसैँ पनि गयो। अनि बेला बेलामा फेरि म्युजिक भिडियो फेरि बनाउने भन्ने छलफल पनि भइरहेको होइन।
छलफल पनि भइरहेको
एकजना त के हो यो खालि भिडियो छलफल मात्रै भइरहेको छ। अनि पात्र चयनहरू कसरी गर्ने, कहाँ गर्ने, तर तपाईँले त्यो बेलामा एकदमै इलाबोरेट म्युजिक भिडियो बनाउनु याकिनीमा याकिनीमा सुटिङ गर्न त गाह्रो हुन्छ, उहाँले म्युजिक भिडियो गर्नको लागि कति 3-4 रात त पुरै याकिनीको सबै जहाँ जहाँ हुन्छ त्यो सबै चाहिँ अहिले पनि स्थानहरू सुविधा, गाडी पार्कबाट लिएर रेन्टहरूबाट लिएर अझ एउटा खोल्दै नखोलेको ठाउँ पनि खोल्यो।
कहिले हजुरको आशीर्वादले जे होस्। माथि हो।
लाल दरबारको नखुलेको ढोका खुल्यो।
पुतली महारानी।
मजा आयो।
एकदम।
पनि धेरै पछि
त्यो दिन त्यो सुटिङका बेला त कति रमाइलो थियो एकदम, किनभने दाइले पनि सुदूरपश्चिमेली भाषा एकदम बोल्न इच्छा राख्यो, डाइलग यहाँबाट डाइरेक्टर साहबले डाइलग होइन छना हो हो
मैले अघि त्यो छान परानी के अरे छना परानी वाला बनाइदिनु हो बोल्नु भएको।
होइन, सुदूरपश्चिमको भाषा र लयमा एक प्रकारको मिठास छ कि होइन?
हो हो एकदम।
होइन, एक एउटा बेग्लै किसिमको एउटा अनुभूति दिन्छ कि त्यो बोल्दाखेरि।
त्यो डाइलगले गर्दा त त्यहाँ सुदूरपश्चिममा यस्तो प्रशंसा हो, ठ्याक्कै बोलिदिनु भएको थियो कि मेरा थना परानी सबै राज्यमा घुस निच जात भात हुने छैन मन्त्री भन्ने टाइपको होइन, एकदम सन्देश
सन्देश थियो नि त्यो मेसेज होइन।
अरूले यो बाटोमा यो कुरा हुँदा यो अरूले बोलायो भने त्यसको ओजन पनि त्यो पुग्दैन थियो। अनि साँच्चै एउटा कुरा, हामी अघि आउँदाखेरि बाटोमा हामीसँग निर्देशक उज्जवल घिमिरे सँगै हुनुहुन्थ्यो, अनि हजुरलाई एकदम अभिवादन पठाउनु भएको छ उहाँले, हजुरको कुरा गर्नुभयो उहाँले। हामीले त्यो केही खिचाइ पनि अब
हुनुहुन्छ घिमिरेजी एकदम पुरानो कलाकार हो होइन। म फिल्ममा आउनुभन्दा अगाडि नै उहाँलाई सन्तान भन्ने फिल्ममा एज अ भिलेन देखेँ। त्यसपछि वसन्त भयो, त्यसपछि उहाँ जापान पनि जानुभयो, फर्केर आएपछि फिल्म बनाउने निलो गर्नुभयो, अनि जिन्दगानीको कथा ल्याउनु भयो। अनि त्यस पश्चात हामीले गऱ्यौँ,
हो एकदम
सफल पनि भयो फिल्म।
एकदम धेरै प्रशंसा कवि हुनुहुन्थ्यो नेपाली चलचित्र उद्योगलाई चाहिँ दाइले यहाँसम्म ल्याइदिनु भयो होइन। अनि दाइ त्यो बेला जो हामी त अब हजुरकै फिल्म हेर्दा हाम्रो गाउँमा त्यस्तो हल पनि हुन्न थियो, अनि एउटा टिनको पुरा टिनको हुन्थ्यो, अनि एउटा सानो टिभी हुन्थ्यो क्या। अनि हजुरको त्यो भगवान् सबैको भन्ने लेख्थ्यो कि त्यो मलाई त्यो हजुरको कोट होइन त्यो बेलाको चाहिँ त्यो पुस्तक यस्तो याद आउँछ त्यहाँको डाइलग। अनि मैले चाहिँ त्यो टिम त्यो बेला टिकट पनि किन्न नसक्नु, अनि टिमको बाहिरबाट हुन्थ्यो क्या त्यो हल्का काहीँ क्षेत्र पऱ्यो भए एक आँखा ट्याक्क लगाइराखेर त्यसरी हेरिन्थ्यो मैले भगवान् सबै।
त्यही त मेरो फिल्महरू चाहिँ नि विभिन्न अनुभव छ कि दर्शकहरूलाई विभिन्न तरिकाले हेरेको एउटा छुट्टै आत्मीयता छ।
हजुर मात्रै त्यस्तो व्यक्तित्व हो जो मेरो बुवा पनि फ्यान हुनुहुन्छ हजुरको, म पनि फ्यान छु।
म तपाईँको बुवा आमालाई भेटेको थिएँ नि त होइन, तपाईँको बुवा आमालाई पनि भेटेको छु।
हो हो।
अब बिहा गर्ने कुरा हुँदैछ।
हो र?
उसको छोरा।